नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू। आज पनि म फेरि तपाईँहरूसँग जुन 2025मा परिमार्जित भएको इपिएस टपिक न्यू बुकबाट हामीले छङ्बु र मुनुहाको भागहरू सँगै पढ्दै आएका थियौँ, त्यसैलाई निरन्तर गर्दै आज म फेरि तपाईँहरूसँग कक्षा गर्न आइसकेकी छु। विशेष गरी योभन्दा अगाडि हामीले 1 च्याप्टरदेखि 30 च्याप्टरसम्म चाहिँ हामीले इल्साङ सेङवालको विषयमा हामीले पढेका थियौँ। भन्ने बित्तिकै इल्साङ भन्ने बित्तिकै तपाईँको सामान्यतया दैनिक जीवनयापन गर्दा आवश्यक पर्ने कुराहरू हुन्छ, त्यसमा बढी जस्तो त्यो जीवनयापनसँग सम्बन्धित थियो भने आजदेखि चाहिँ फेरि हामी 31देखि 60 च्याप्टरसम्म चाहिँ छिक्चाङ सेङवाल भन्छ। छिक्चाङ भनेको कार्यस्थल, कार्यस्थलभित्र जीवनयापन गर्दा आवश्यक पर्ने तपाईँ विभिन्न कुराहरू छ, त्योसँग सम्बन्धित हामी कार्यस्थलसँग सम्बन्धित जीवनयापनमा आवश्यक पर्ने कुराहरूको विषयमा नै हामी पढ्छौँ 31देखि 60 च्याप्टरसम्म। आज म तपाईँहरूलाई 31 च्याप्टरमा भएको छङ्बो र मुनुहाको कक्षा गर्दैछु। आउनुहोस् हामी सँगै अध्ययन गरौँ। यो च्याप्टरमा चाहिँ हामीलाई सिकाउनु खोजेको उद्देश्य अथवा मेन शीर्षक चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीलाई के को बारेमा छिक्चाङने अन येजल भनेको छ। छिक्चाङ भनेको कार्यस्थल, ने भनेको भित्र, अन भनेको भाषा हो र येजल भनेको शिष्टाचार अथवा म्यानर भनौँ। कार्यस्थलभित्र रहँदाखेरि चाहिँ तपाईँले कसरी बोल्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ सिकाएको छ, अथवा होछिङ सम्बोधन कसरी गरेर बोल्ने भन्ने विषयमा सिकाएको छ। आउनुहोस्, सजिलो छ यो छिक्चाङ सेङवालको सबैभन्दा सजिलो भन्दा पनि हुन्छ तपाईँलाई। हामी हेर्दै जानेछौँ प्याराग्राफ, प्रत्येक प्याराग्राफ। पहिलो प्याराग्राफले हामीलाई के भन्दैछ भने 한국의 직장에서는 상대방의 직위나 직책에 따라 호칭을 구별하여 사용합니다 भनेको छ। हेर्नुहोस् ल, कोरियाको 직장에서는 कार्यस्थलमा चाहिँ 상대 직위 भनेको 상대 दोस्रो पक्ष, दोस्रो पक्षको छिवी, छिगुइन छिक्चेक भनेको अब पद नै हो। छिगुई भनेको पनि पद, छिक्चेक भनेको पनि पद भनेर बुझ्नुपर्छ अथवा दर्जा जस्तो। साथसाथै तपाईँको छिक्कुप पनि भन्छ होइन, छिगुई, छिक्चेक, छिक्कुप भनेर यिनीहरू सबै चाहिँ हामीले के बुझ्नु पर्यो भने पद हो, पद एउटा दर्जा हो। केही मात्रामा थोरै थोरै फरक चाहिँ छ, तर सेम नै भनेर बुझ्दा पनि गलतै त हुँदैन। तर छुट्याउनु पर्यो भने नि अब कति के भन्नुहुन्छ, के भनेको छ भने कोरियन डेफिनेसनमा छिगुई भनेर चाहिँ तपाईँले पदलाई विशेष गरी पदलाई बुझ्न सक्छौ भने छिकचेक भनेको चाहिँ कुनै पनि एउटा जिम्मेवारी भएर हामीले काम गर्ने स्तर अथवा त्यो पोजिसन नै हो, त्यसलाई नै बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा दोस्रो पक्षको पद अनुसार, उसको स्तर अनुसार होछिङ सम्बोधन, होछिङल खुबेर आयो, होछिङ सम्बोधन चाहिँ छुट्याएर हामीले चाहिँ के गर्नुपर्छ, प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै 윗사람에게는 부장님, 과장님, 팀장님, 반장님처럼 직위나 직책 다음에 님을 붙여 부르는 것이 좋습니다. Example दिएको, 윗사람 भन्ने बित्तिकै सिनियर, आफूभन्दा ठुला भनेर बुझ्नु पर्यो। 윗사람 भनेको उच्च पदमा, माथि भनेको विथ भन्ने बित्तिकै माथि आउँछ नि त होइन, माथिल्लो पोस्टमा, माथिल्लो पदमा रहनुहुने मानिसहरूलाई चाहिँ हामीले जस्तै फुजाङ भन्ने चाहिँ पद हो, अनि ख्वाजाङ भन्ने पनि पद, थिमजाङ भन्ने पनि पद हो र फान्जाङ भन्ने पनि पोस्ट हो। अब फुजाङ भनेको चाहिँ अब जस्तै फु भन्ने बित्तिकै भाइस भनेर आउँछ, साजाङ फुजाङ, अब फुसाजाङ भनेर आउँछ क्या, साजाङ फुसाजाङ भन्छ। भनेको चाहिँ साजाङनिम अनि फुसाजाङनिम, फु भन्ने बित्तिकै भाइस जस्तो हो, फुजाङनिम भनेर एउटा म्यानेजिङ गर्ने पोस्ट नै हो र ख्वाजाङनिम पनि र टिमजाङ पनि एउटा टिमको लिडर जस्तो, फान्जाङ भनेको पनि लिडर नै हो होइन। कुनै कुनै ठाउँमा चाहिँ एउटा टिमजाङ हुन्छ अनि कसैको चाहिँ फान्जाङ मात्र हुन्छ। जस्तै मैले काम गर्ने कम्पनीमा चाहिँ पोस्टहरू कुरा गर्दा तपाईँको सिल्चाङनिम हुनुहुन्थ्यो, सिल्चाङनिम, फान्जाङनिम अनि ख्वाजाङनिम थियो। ख्वाजाङनिमदेखि फुजाङनिम अनि ख्वाजाङनिम, पुजाङनिम अनि फुसाजाङनिम पनि थियो, फुसाजाङनिम त्यसपछि साजाङनिम, साजाङनिमको छोरालाई फुसाजाङनिम भन्थ्यौँ हामी। र त्यस्तै पदहरू अथवा पोस्टहरू भनौँ न, त्यस्तै पदहरू छ नि यहाँ, त्यसको पछाडि छिगुई अथवा छिकचेकको पछाडि चाहिँ निम जोड्नुपर्छ अरे हो। सबैमा निम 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 जोडेको देख्न सक्छौँ। जोडेर फुरुन गसी बोलाउने कुरा चाहिँ राम्रो हुन्छ। भनेपछि के बुझ्नु पर्यो भने कार्यस्थलमा चाहिँ उच्च पदमा रहनुभएको व्यक्तिहरूलाई चाहिँ हामीले के भनेर बोलाउनु पर्ने, पोस्टको पछाडि निम। नेपालमा पनि तपाईँको भन्नुहुन्छ भने ठ्याक्कै नै त्यही हो। अब हामीले पनि नेपालमा निमलाई नेपालमा हामीले ज्यू भनेर बोलाएको जस्तै हो, ज्यू। किन भन्दा नेपालमा पनि त अध्यक्षज्यू भन्छौँ नि त होइन, अध्यक्षजी त गर्दैनौँ होइन, कोषाध्यक्षज्यू, सचिवज्यू भनेर हामीले पदको पछाडि ज्यू लगाउँछौँ। त्यस्तै कोरियामा पनि पदको पछाडि निम जोडेर प्रयोग गरेर बोलाउनु पर्ने हुन्छ। त्यो कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। मानिल यदि 여러 명의 과장님이 있다면, यदि 여러 명 भनेको धेरै मान्छे चाहिँ ख्वाजाङनिम पोस्टमा धेरैजना हुनुभयो भने, अब ख्वाजाङनिम पनि ठुलो ठुलो कम्पनीमा त धेरै नै हुन्छ, ख्वाजाङनिम पनि धेरै हुन्छ, फान्जाङनिम पनि धेरै हुन्छ, तिमजाङ पनि धेरै नै हुन्छ। र यहाँ के भन्छ भने धेरैजना ख्वाजाङनिम पोस्टमा इत्ताम्यान भयो भने खुबुनल विहे छुट्याउनको निम्ति, छुट्याउनको लागि चाहिँ के गर्नुपर्छ भने ख्वाजाङनिम आपे 이름이나 성을 붙여 김진수 과장님 혹은 김 과장님처럼 부르면 됩니다. ल, यदि एउटै पोस्टमा रहनुहुने धेरैजना आउनुभयो भने हामीले त्यो पदको अगाडि नाम अथवा हामीले उनीहरूको थर राखेर बोलाउन सक्छौँ हो नि त, भनेको नत्र कसरी चिन्ने त होइन। खिम ख्वाजाङनिम, फाक्काजाङनिम भनेर बुझ्नु पर्यो नि त होइन। जसरी एक्जाम्पल दिएको छ हेर्नुहोस् त, खिमजिन्सु भनेको के हो त, उसको नाम थर, खिम भनेको थर, छिन्सु भनेको नाम, नाम थर भएन। अनि खिमजिन्सु ख्वाजाङनिम पछाडि पद आएको छ, अथवा थर मात्रै खिम ख्वाजाङनिम, फाक ख्वाजाङनिम भनेर यसरी बोलाउनु पर्यो, यी ख्वाजाङनिम भनेर बोलाउनु पर्यो, बोलायो भने हुन्छ भनेको छ। ल, यो फर्स्ट प्याराग्राफले चाहिँ हामीलाई के भनेको छ भने हामीलाई थाहा छ नि होइन, यो प्रायः जस्तो सी भन्यो भने नेपालीमा जी भने जस्तै हो। नेपालीमा ठ्याक्क हामीले जी कहाँ प्रयोग गर्छौँ, कोरियामा पनि सी झन्डै त्यही अवस्थामा प्रयोग गर्ने गर्छ। ल, यो प्याराग्राफले सिकाउनु खोजेको त्यति नै छ। कार्यस्थलमा काम गर्दै गर्दाखेरि चाहिँ दोस्रो पक्षको उसको पद अनुसारले चाहिँ हामीले सम्बोधन गरेर होचिङ गरेर चाहिँ बोलाउनु पर्ने हुन्छ। पोस्टको पछाडि निम जोडेर है, पदको पछाडि निम जोडेर बोलाउनु पर्छ भनेर सिकाएको छ। भनेपछि अब हामीलाई अर्को प्याराग्राफले चाहिँ के को बारेमा सिकाउँदैछ त हामी सँगै हेर्नेछौँ। अब यो प्याराग्राफले पनि हामीलाई के को बारेमा सिकाउँदैछ भने 비슷한 직급의 동료나 후배를 부를 때는 이름 뒤에 씨를 붙여 김진수 씨, 이유진 씨처럼 부릅니다. हेर्नुहोस् त, 비슷한 직급, उस्तै पद भनौँ न, उस्तै पद भएको 동료나 सहकर्मी अथवा 후배, 후배 भनेको जुनियर, 선배 भनेको सिनियर, 선배님 भन्यो भने सिनियर, 후배 भन्यो भने जुनियर हो। उस्तै सहकर्मी अथवा जुनियरहरूलाई बोलाउने बेला चाहिँ इरुम थुये नामको पछाडि सी जोडेर बोलाउन सकिन्छ। जस्तै खिमजिन्सु भनेको उसको नाम भयो, पछाडि सी जोडेको छ हो, खिमजिन्सु सी, इयुजिन सी, यसरी नाम सी चरम फुरुम्निदा बोलाउने गरिन्छ। नेपालमा पनि खास भन्यो भने तपाईँको त्यही नै हो होइन। नेपालमा पनि त अब नवीनजी नामको पछाडि जी लगाउँछौँ उस्तै सहकर्मी हो भने, अथवा होइन नभए सिनियर जुनियरलाई पनि हामीले त्यसरी नै बोलाउँछौँ, त्यही भनेको छ। र 진수 씨나 유진 씨처럼 성을 빼고 이름만 부르기도 하는데, 이는 상대방에 대한 친근함을 표현합니다. हेर्नु है, र के पनि भनेको छ भने हामीले सी राखेर बोलाउँदाखेरि नामको पछाडि सी मात्रै राखेर थर नराखिकन सी भनेर बोलाउन सकिन्छ। त्यो बेला त्यसले चाहिँ के जनाउँछ भने हेर्नु न यहाँ, युजिन सी처럼 성을 빼고 थरलाई निकालेर 이름만 नाम मात्र बोलाउने पनि गरिने भएकोले अथवा गरिन्छ। तर इनुन तर यो चाहिँ 상대방의 दोस्रो पक्षसँग अथवा दोस्रो पक्षको बारेमा भनेर 친근함 भनेको एकदमै नजिकता, आत्मीयता होइन, त्यस्तो खाले 표현합니다 सङ्केत गर्ने, अभिव्यक्त गर्ने गर्छ भनेको छ। भनेपछि हुनु पनि हो नि त होइन, नेपालमा पनि त्यही नै हो। तर त्यो भएको कारणले गर्दाखेरि प्रायः जस्तो क्लासमा म सबैजनालाई नामको पछाडि सी जोडेर बोलाउने गर्छु। र त्यही भनेको छ। र इत्ते यो बेला 만일 상대방이 자신보다 나이가 많은 경우 이름 대신 선배님이나 형, 누나와 같은 가족 호칭 등으로 부르기도 합니다. ल हेर्नुहोस् त, यो बेला चाहिँ इत्ते यो बेला मानिल यदि दोस्रो पक्ष चाहिँ 자신보다 आफूभन्दा 나이가 많은 उमेर चाहिँ बढी भएको अवस्थामा 이름 대신에 नामको सट्टामा सहकर्मी हो है, सहकर्मी हो तर तपाईँभन्दा उमेर ठुलो छ है, अनि सहकर्मी हो तर तपाईँभन्दा उमेर ठुलो छ भने के भनेछ, 선배님이나 형, 누나와 같은 선배님 भनेर बोलाउन पनि सक्यो, अथवा 형 अब दिदीबहिनी हो भने नुना गरेर आदि जस्ता खाँचो खोचिङ एउटा पारिवारिक सम्बोधन पनि बोलाउन पनि सकिन्छ भनेको छ, बोलाउन पनि सकिन्छ अरे। र यो प्याराग्राफले चाहिँ हामीलाई अब के सिकायो भन्दाखेरि चाहिँ कोरियामा उस्तै पदमा रहेको सहकर्मी अथवा जुनियरहरूलाई बोलाउने बेलामा चाहिँ नामको पछाडि सी जोडेर बोलाउने गरिन्छ। थर अनि नामको पछाडि है, थर पनि हुन्छ अनि नाम पनि हुन्छ, थर नाम पछाडि सी जोडेर बोलाउने गरिन्छ। तर के पनि भनेको छ भने हामीले उसको थर हटाएर नामको पछाडि सी मात्र जोडेर बोलाउन पनि सकिन्छ। त्यसरी बोलाउँदाखेरि चाहिँ के बुझ्न सकिन्छ भने एकदमै नजिकता, आत्मीयता, नजिक खालके सम्बन्ध, नजिक सम्बन्ध बुझ्न सकिन्छ भनेको छ। र म यो रुम त कस्तो गर्मी। र के भन्दैछ भने यहाँ यो लाइनले यदि दोस्रो पक्ष चाहिँ तपाईँभन्दा उमेर ठुलो छ, सहकर्मी हो तर उमेर ठुलो छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँले 선배님 भनेर है, सिनियरज्यू, सिनियर भनेर बोलाएको, अथवा 형 दाई अथवा नुना दिदी आदि जस्ता पारिवारिक सम्बन्ध गरेर पनि बोल्न सक्नुहुन्छ। कम्पनीभित्रको कुरा हो यो, कम्पनीमा हाम्रो पनि हो नि त होइन, नजिक हुँदै गयो भने हामी पनि त्यसरी सम्बोधन गरेर बोल्न सक्छौँ। अब लास्ट प्याराग्राफले चाहिँ हामीलाई के भन्दैछ भने हामी यहाँ हेर्नेछौँ। यो अन्तिम प्याराग्राफले चाहिँ हामीलाई के भन्दैछ भने 직장에서는 올바른 호칭과 함께 존댓말을 사용하는 것이 좋습니다. हेर्नुहोस् त, 직장에서는 कार्यस्थलमा चाहिँ 올바른 호칭 भनेको छ। 올바르다 भनेको के भनेर बुझ्ने? करेक्ट, राइट भनेको सही भने जस्तै हो, सही सम्बोधन भनौँ न। अब सही सम्बोधन साथै 함께 존댓말 होइन, शिष्ट भाषा, आदरार्थी भाषा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे कम्पनीमा। अब कम्पनीभित्र कस्तो भाषा प्रयोग गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् त, सही सम्बोधन गर्ने होइन, त्यस पछाडि अनि भाषा पनि आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। 윗사람이나 나이가 많은 사람들에게는 물론이고, हेर्नु न यहाँ 윗사람 भनेको के अरे उच्च पदमा रहेको मान्छे अथवा उमेर बढी भएको मान्छेहरूलाई त मुल्लोनीको अवश्य पनि भन्नु खोजेको। अब सिनियरलाई त अवश्य पनि हामीले शिष्ट भाषा नै प्रयोग गर्नुपर्ने हुन्छ हैन। 동료나 후배에게도 존댓말을 사용하는 것이 바람직합니다. त्यति मात्र नभएर त 동료, सहकर्मी अथवा 후배에게도 जुनियरलाई पनि 존댓말을 आदरार्थी भाषा प्रयोग गर्ने कुरा चाहिँ 바람직하다, उचित हुन्छ, सही हुन्छ भन्नु खोजेको। र 또한 언제나 정중한 표현을 사용하고 감사합니다, 죄송합니다, 부탁드립니다 등의 표현을 자주 사용하여 자신의 마음을 표현하는 것이 좋습니다. अनि 존중하다, 존중하다 भनेको के हो? आदर सम्मान भन्छ नि हैन। एकदमै आदर सम्मान अभिव्यक्त गर्दै प्रयोग आदर सम्मान खालको भाषाहरूलाई चाहिँ प्रयोग गरेर 감사합니다, जस्तै इक्जाम्पल 감사합니다, 죄송합니다, धन्यवाद, 감사합니다, धन्यवाद, 죄송합니다, माफ गर्नुहोला, 부탁드립니다 भनेको अनुरोध गर्न चाहन्छु आदि जस्ता अभिव्यक्तिहरू चाहिँ 자주 사용하여 सधैँ प्रयोग गरेर 자신의 마음, तपाईँ 자신 भनेको आफ्नो, 마음 भनेको मन, हृदय, 표현하는 것이 अभिव्यक्त गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि कम्पनीभित्र रहँदाखेरि कस्तो भाषाहरू प्रयोग गर्ने भन्ने कुरालाई विशेष हामीलाई यो तीनवटा प्याराग्राफले हामीलाई सिकाएको थियो होइन त? नै ओके, यहाँ हामीलाई के तीनवटा प्याराग्राफले हामीलाई के सिकाउनु खोजेको छ हामीले बुझिसकेका छौँ। यो तीनवटा प्याराग्राफले, ओके ल, यो तीनवटा प्याराग्राफले हामीलाई के के सिकायो भन्ने कुरा हामीले बुझिसकेका छौँ। तर तपाईँले अब यो शीर्षकमा 직장 내 언어 예절 भन्ने बित्तिकै कार्यस्थलभित्र भाषाको शिष्टाचार म्यानर चाहिँ के कस्ता हुन्छन् भन्दा यहाँनिर उल्लेख गरेको कुराहरू तपाईँले सम्झिन सक्नु पर्यो। पहिलो नम्बरमा यो फर्स्ट प्याराग्राफले के भनेर सिकाएको छ, कोरियामा चाहिँ उच्च पदमा रहेको मानिसहरूसँग हामीले सम्बोधन गरेर बोल्दाखेरि चाहिँ पदको पछाडि निम प्रयोग गर्नुपर्छ, निम जोडेर होइन। फुजाङ हो भने फुजाङ निम, ख्वाजाङ हो भने ख्वाजाङ निम, फान्जाङ हो भने फान्जाङ निम भनेर उच्चारण गरेर हामीले बोल्नुपर्ने हुन्छ भन्ने कुरालाई जोड दिएर सिकाएको छ। र के पनि भनेको छ भने यदि एउटै पदमा धेरै ख्वाजाङहरू धेरैजना भयो अथवा फान्जाङहरू धेरैजना भयो, त्यस्ता अवस्थामा चाहिँ कसरी छुटाउने भन्दाखेरि चाहिँ पदको अगाडि नाम हो, नाम अब थर नामसहित हामीले जस्तै खिम ख्वाजाङनिम, फाक ख्वाजाङनिम भन्दै यसरी सम्बोधन गरेर बोलाउन सकिन्छ भनेको छ भने सेकेन्ड प्याराग्राफले चाहिँ फेरि उस्तै उमेर भएको सहकर्मी अथवा उस्तै पदमा रहेको होइन सहकर्मी भयो र अनि आफूभन्दा जुनियरहरू होबेहरू होइन अनि उस्तै उमेर उस्तै पदमा रहेको मानिसहरूलाई बोलाउँदा चाहिँ के गर्ने रे, सी नामको पछाडि सी प्रयोग गर्ने। निम चाहिँ पदको पछाडि, सी चाहिँ नामको पछाडि सी प्रयोग गरेर बोलाउन सकिन्छ। अझ थरसहित हुन्छ उनीहरूको प्राय न खिम, अब यहाँनिर हेर्न सक्छौँ, हेर्नु न, खिम छिन्सु, खिम भनेको थर हो, छिन्सु भनेको नाम हो। प्राय उनीहरूको तीनवटा अक्षरको बनेको हुन्छ, यो वान अक्षर चाहिँ थर हो भने दुई अक्षर चाहिँ नाम हुन्छ। खिम जिन्सु, अब ई भनेको उनीहरूको थर, युजिन भनेको नाम, ई युजिन अनि सी जोडेर बोलाउन सकिन्छ भनेको छ। र के पनि भनेको छ भने हामीले थरलाई हटाएर नामको पछाडि सी मात्र प्रयोग गरेर पनि बोलाउन सकिन्छ। त्यसले चाहिँ अझै नजिकता, आत्मीयताको होइन छिनगुनहाम चाहिँ अभिव्यक्ति गर्छ भनेर यो प्याराग्राफले सिकायो हामीलाई होइन। र एउटा त्यति मात्र नभएर के पनि भनेको छ भने यहाँ हेर्नुहोस् त, 상대방이 자신보다 나이가 많다। अब हेर्नु त, दोस्रो पक्ष एउटै पोस्टको हो तर तपाईँभन्दा उमेर ठुलो छ है, एउटै पोस्टमा हो तर तपाईँभन्दा ठुलो उमेरको हुनुहुन्छ भने के गर्ने रे, यहाँनिर सम्बेनिम, ह्यङ, नुना आदि जस्ता एउटा खाँचो खोचिङ पारिवारिक सम्बोधन होइन त्यस्तो खाले पनि गर्न सकिन्छ। कार्यस्थलभित्र नजिक महसुस हुन्छ नि होइन, हामीलाई यसरी सम्बोधन गरेर हामीले बोल्न सक्यो भने। र अर्को यो लास्ट प्याराग्राफले पनि हामीले हेरिसकेको छौँ एकचोटि होइन, यसले चाहिँ हामीलाई सिकाउन खोजेको चाहिँ के भनेको छ भन्दाखेरि कार्यस्थलमा चाहिँ हामीले उचित उच्चारण, उचित सम्बोधन, उचित होचिङ अथवा आदरार्थी भाषा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ।